चुनाव चिन्ह पनि माटो राख्नुभयो होइन। यो सबै श्रम संस्कृति र संस्कार सबैसँग जोडिएको कुरा जस्तो लाग्छ मलाई चाहिँ। एउटा एक खालको घमण्ड त हुन्छ त मान्छे, मैले यो गरेर आएको छु, यो मुद्दा चाहिँ म कहिले पनि बिर्सिँदिनँ भन्ने खालको उहाँको स्वभाव छ होइन। यति कन्भिन्स गरेँ र पनि आउनु भएन क्या, अझै पनि उहाँहरूले पत्याउनु भएको छैन। ल हेर्नुहोस् है त, त्यो पार्टीकै दास भएर बसिराख्नु भएको छ। उहाँहरू आरोप पनि लगाउनुहुन्छ फेरि जातीय के अरे ट्याग के अरे जातीय पार्टी खोलो भनेर, तर आउनै नचाहेपछि उहाँलाई बोकेर ल्याउने कुरा त हुँदैन होला पक्कै पनि।
पार्टी हो भनेर।
उहाँहरू मात्र हामीले नै चुनाव जित्नुपर्छ भनेर चाहिँ उहाँहरू एकता गर्नुभएको छ। भोलि फेरि त्यो भागबण्डाको कारणले चाहिँ फुट्छ। एउटा के अरे जनजातिको छोरो हर्क साम्पाङ जस्तो मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्छु। अझै नि काङ्ग्रेसीहरूलाई म के भन्छु भने तपाईँहरूले यो पार्कको भित्तामा यो सरसफाइ गर्ने काम पनि गर्नुहोस् होइन। हर्क साम्पाङलाई गाली होइन, यो तपाईँको स्ट्याचु यहाँ बिपीको मूर्ति हुँदै गर्दा दुनियाँले देखेको छन्।
दर्शक महानुभावहरू नमस्ते। अहिले हामी छौँ श्रम संस्कृति पार्क क्षेत्रमा र यहाँ मेरो अहिले क्यामेराको फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पुर्ण गहतराज सर। पुर्ण सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज हामी श्रम संस्कृति पार्कमा छौँ र तपाईँको पार्टीको नामै पनि श्रम संस्कृति पार्टी हो।
हजुर,
यो पार्क र पार्टीको के छ हौ यो सम्बन्ध, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ म के भन्छु भन्दाखेरि हाम्रो पार्टीका अध्यक्ष पूर्व अभियन्ता, पछिका अभियान पछिका मेयर, धरान नगरपालिकाका मेयर होइन, अहिले आएर उहाँको श्रम के अरे श्रमदानको योगदानलाई चाहिँ मध्यनजर गर्दै उहाँहरूले श्रमलाई नै जोडेर अथवा माटोलाई जोडेर आफ्नो पार्टीको नाम पनि श्रम संस्कृति पार्टी राख्नु भएको छ होइन, राखेका छौँ। र चुनाव चिन्ह पनि माटो, यो एउटा संयोग पनि हो होइन, हुन गएको छ, धेरै राम्रो छ यो।
यो चाहिँ पूर्व योजना नै थियो कि क्या है? अब पार्कको नाम श्रम संस्कृति, पछि पार्टीको नाम श्रम संस्कृति पार्टी।
यो श्रम संस्कृति पार्टी हुन्छ भन्ने योजना चाहिँ थिएन होला सायद होइन, तर यो जुन तरिकाले श्रम र संस्कारको चाहिँ यो एकदम राम्रो तरिकाले अगाडि बढेर गयो।
हजुर हजुर।
अब पछि गएर हामीले पार्टी अथवा हाम्रो अध्यक्षज्यूले पार्टीको नामाकरणलाई यही राख्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो पनि महसुस गर्नुभएको रहेछ र चुनाव चिन्ह पनि माटो राख्नुभयो होइन। यो सबै श्रम संस्कृति र संस्कार सबैसँग जोडिएको कुरा जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ र हर्क साम्पाङको सम्बन्ध अथवा मित्रता त पहिलेदेखि नै हो नि, पुरानै हो नि तपाईँहरू त।
उपनिर्वाचन हुँदै गर्दा चाहिँ मैले पनि हर्क साम्पाङलाई नपत्याएको मान्छे है।
पानीको बोतल जतिखेर उहाँको चुनाव चिन्ह थियो।
जतिखेर पानीको बोतल लिएर आउनु भएको थियो, उहाँ त्यो चुनावमा होमिँदै गर्दा हामीलाई बोलाउनु पनि भएको, त्यहीँदेखि चाहिँ हाम्रो परिचय पनि भएको थियो। तर उहाँले पानीको बोतल लिएर आउँदै गर्दा हामीले पनि पत्याएनौँ क्या होइन।
ए, त्यतिखेर तपाईँ उहाँलाई सघाउनै हिँड्नु भएको थियो?
पानीको बोतलमा चाहिँ म थिइनँ, त्यतिखेर थिइनँ।
ए, हुनुहुन्थेन।
उहाँले हामी मसँग जोडिनुपर्छ, मलाई सगाउनुहोस् त भन्नुभएको थियो, तर पत्याइएन भनौँ न, चिनजान पनि त्यति राम्रो थिएन।
ए, त्यतिखेर पत्याउनु भएन।
पछि गएर चाहिँ अब जसलाई हामीले सघायौँ त्यो चुनाव बेला होइन, उहाँहरूलाई सघाइयो तर गलत मान्छेलाई सघाइएछ जस्तो लाग्यो होइन। पछि चाहिँ हामी के अरे यो अभियानमा होइन आन्दोलन गर्दै गर्दा एमसिसीको सर्दो उत्खननको बारेमा हामीले कुरा उठाउँदै गर्दा उहाँको अगुवाईमा गऱ्यौँ होइन, उहाँलाई त्यसरी नै हामीले सहयोग गर्दै गएको, त्यहाँबाट नै चिनजान भएको हाम्रो होइन।
भनेपछि मेयर हुनुभन्दा अगाडिदेखि नै हो।
हजुर
त्यतिखेरको हर्क साम्पाङ कस्ता थिए, कस्तो हुनुहुन्थ्यो होइन? धेरैलाई चासो जिज्ञासा पनि छ, हुन त अहिले धेरैले थाहा पाइ नै सकेका छन्, र पनि तपाईँ नजिकबाटै रहनुभएको हुनाले र अहिलेको हर्क साम्पाङ के फरक पाइराख्नु भएको छ?
हजुर हजुर हजुर। होइन, मैले फरक चाहिँ केही पाएको छुइनँ। किन भन्नुहुन्छ भने हिजो पनि हर्क साम्पाङको अडान यही थियो होइन, जुन काम उहाँले अगाडि बढाउनु भएको छ त्यसलाई लिएरै जानुभएको थियो र आज पनि जुन श्रम अभियान उहाँले साथ लिएर जानुभयो यो पनि छोड्नु भएको छैन र छोड्नु पनि हुँदैन अब त भन्ने लागेको छ होइन। अडान चाहिँ राम्रो छ क्या उहाँको। फेरि अलिकति अगाडि बढिसकेपछि यसलाई छोडेर अर्को लिएर जानुपर्छ भन्ने छैन, यसलाई निरन्तरता दिँदै होइन के अरे यी यस्ता कार्यहरू पुरा गर्दै फेरि अगाडि जानुपर्ने उसलाई चाहिँ लिएर जानुहुन्छ,
तपाईँको भनाइ चाहिँ उहाँले जे कुरो ठान्नुहुन्छ त्यसलाई कन्टिन्यू गर्नुहुन्छ,
एकदम कन्टिन्यू गर्नुहुन्छ होइन, लक्ष्यमा पुर्याएर छोड्नुहुन्छ होइन।
त्यसलाई लक्ष्यमा पुर्याएरै छोड्नुहुन्छ भन्ने।
त्यो छ उहाँको चाहिँ।
हजुर, कतिपयले चाहिँ उहाँको यो स्वभावलाई, स्वभावको कुरा पनि हो नि त यो होइन, यसलाई चाहिँ उहाँ अलिकति अहमता खालको अथवा घमण्ड एकोहोरो टाइपको पनि भन्छन्।
होइन, पहिला चाहिँ हामीलाई पनि मलाई त्यस्तै लाग्थ्यो कि, तर वास्तवमा त्यो होइन रहेछ। उहाँ त गरेर आउने मान्छे होइन, गर्नुभएको छ नि त, उहाँले जे गर्नुभएको छ। अब त्यो एउटा एक खालको घमण्ड त हुन्छ त मान्छे, मैले यो गरेर आएको छु, यो मुद्दा चाहिँ म कहिले पनि बिर्सिँदिनँ भन्ने खालको उहाँको स्वभाव छ होइन। त्यो भएको कारणले उहाँ त्यस्तो होइन, जुन तरिकाले व्याख्या गरिराखेको छन् त्यो होइन जस्तो लाग्छ मलाई।
अहिले जब पार्टी गठन भइसके पछाडि होइन, यो अलिकति एकल जातीय जस्तो भयो कि राईहरूको पार्टी जस्तो भयो भन्ने पनि आरोपहरू लगिरहेछ।
हजुर हजुर,
तपाईँ आफै केन्द्रीय सदस्य, तपाईँले नगर कमिटी घोषणा कार्यक्रममा समावेशिताको कुरो तपाईँले पनि उठाउनु भएको थियो, त्यतिखेर किन उठाउनु भयो?
हो, मैले पनि उठाएको थिएँ।
अहिले यो आरोप जुन लागिरहेछ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, एउटा कुरा चाहिँ त्यतिखेर मैले पनि त्यो प्रश्न उठाएँ, तपाईँहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन। त्यो मैले वास्तवमा त्यहाँ देखेको चाहिँ थिइनँ क्या, समावेशी अलिकति भएन कि भन्ने लागेरै मैले उठाएको होइन। तर त्यो अरूले पनि भन्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि अब हामी जस्तो मान्छे, जस्तो हाम्रो समुदायको मान्छे त्यहाँ जाँदै नजाने रहेछ क्या होइन। अलिकति जाँदाखेरि हुन त म योग्य मान्छे चाहिँ भन्दिनँ म आफूलाई होइन, हिजो मैले पनि केही गरेका योगदानहरू थियो र आज त्यो ठाउँमा पाएको छु। कसैले सोधिहाल्यो अथवा यो मान्छे चाहिँ के कसरी आयो त भन्ने खालको ऊ भयो भने उहाँहरू अरू जस्तो योगदान के अरे योग्यता नहोला, तर यो अभियानको विज्ञता चाहिँ मसँग छ है। त्यस कारणले पनि म रहनु पर्थ्यो र रहेँ पनि होइन। त्यो योगदानको कदर हाम्रो अध्यक्ष पार्टी अध्यक्षज्यूले विगतका दिनलाई सम्झेर पनि गर्नुभएको छ होइन। अब जुन लागेको आरोप जातीय ट्याग भन्ने कुरा छ नि, अहिले पनि म सङ्गठन विस्तार गर्दै गर्दा साथीहरूलाई के भन्छु भने तपाईँहरूले समावेशितालाई चाहिँ प्राथमिकतामा राख्नुहोस् भनि नै राखेको छु। उहाँहरूले पनि त्यो गर्नुभएको रहेछ, तर आउन नचाहँदा रहेछन्। किन भन्दाखेरि मलाई मेरो साहबले हिजो अस्ति 14 गतेसम्मको के अरे त्यो समानुपातिक कोटाको लागि तपाईँले 6 जना मान्छे तयार गर्नुहोस् भन्नुभयो। मैले जस्तो पाएँ त्यस्तै मान्छे तयार गरेर पनि हुँदैन भन्ने मलाई लाग्यो र म एकदम यो श्रम अभियानमै नआउनेहरूलाई पनि हाम्रो समुदायका साथीहरूलाई होइन, आफ्नो आफन्तहरूलाई यति कन्भिन्स गरेँ र पनि आउनु भएन क्या। अझै पनि उहाँहरूले पत्याउनु भएको छैन। ल हेर्नुहोस् है त, त्यो पार्टीकै दास भएर बसिराख्नु भएको छ।
ए, त्यो आउन नचाहनुको कारण चाहिँ के भन्नुहुन्छ क्या उहाँहरूले?
त्यस्तो नगर
यो पार्टीमा आउन नचाहनुमा
होइन, आउन नचाहनुको उहाँहरू आरोप पनि लगाउनुहुन्छ फेरि जातीय के अरे ट्याग के अरे जातीय पार्टी खोलो भनेर।
पार्टी हो भनेर।
तर आउनै नचाहेपछि उहाँलाई बोकेर ल्याउने कुरा त हुँदैन होला पक्कै पनि होइन। आउनु चाहिँ पर्यो क्या है, आउनु पर्यो। अब उहाँहरू आउनुहुन्न। मैले यस्तो त्यो मास्टर्स गर्दै गरेको बहिनीहरूलाई अवसर छ, बहिनी यो अवसर हो, आउनुपर्छ, नाम दिउँ न भन्दा सुद्धा उहाँहरू मान्नु भएन होइन।
समानुपातिक सांसदको सूचीमा, बन्द सूचीमा।
सूचीमा बन्द सूचीको लागि उहाँहरू त्यस्तो त्यस्तो मैले त्यो उ गरेर जाँदा पनि आउनु भएन क्या।
ए
अनि यही मिडिया, यो तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने आरोप मात्रै नलगाउनुहोस् होइन। तपाईँ आफ्नो हक र अधिकार खोजेर पाउनुहुन्छ, मागेर पनि लिनुपर्छ, तर
अवसर पाउँदै गर्दा अवसरलाई त लिनु पर्यो।
अवसर पाउँदै गर्दा नआउने होइन, अवसर लिन पनि नचाहने र आरोप पनि लगाइराख्ने यो खालको काम चाहिँ नगर्नुहोस् भन्छु म।
धेरैले यो पार्टीको भविष्यको सन्दर्भलाई लिएर टिप्पणीहरू गरेको सुनिन्छ क्या, विशेष गरी सामाजिक सञ्जालमा।
हजुर
अब हर्क साम्पाङको उभार त पूर्वमा देखियो, तर प्रत्यक्ष सिट धेरै जित्दैन भन्ने पनि भन्छन्।
हजुर
अस्ति दुर्गा प्रसाई आएर 4-5 सिट जितेर गएर के गर्नुहुन्छ उहाँले पनि भनेको सुनियो।
हजुर हजुर, त्यो भन्नु।
के भन्नुहुन्छ तपाईँ?
अब दुर्गा प्रसाई दाईको चाहिँ एउटा अडान मात्रै मनपर्छ मलाई। उहाँको पार्टी, उहाँले दल पनि खोल्नु भएको छैन होइन, तर उहाँ चाहिँ अब यो संसदीय व्यवस्थामा एकैचोटि प्रधानमन्त्री नै हुन्छ भन्ने उहाँको पनि त्यो खालको बुझाइ छ।
छैन हो।
पार्टी खोलेर केही हुँदैन भन्ने होइन, पार्टी खोलेरै नै हुन्छ यो संसदीय व्यवस्थामा। भोलि गएर राष्ट्रपति प्रणाली लागू भयो भने पनि चुनाव नै हो होइन। त्यो भएर त्यसो भन्दा पनि बरु सक्नुहुन्छ भने दुर्गा दाईको पनि योगदान यो देशमा सहकारी पीडितबाट आतङ्कित भएका महिलाहरू जुन तरिकाले आत्महत्या गर्नसम्म पछि पर्दैन थियो, त्यो वातावरण चाहिँ दुर्गा दाईको एउटा अभियानले के अरे त्यसलाई मत्थर गरेको छ, त्यो राम्रो भन्नु आशा जगायो होइन, उहाँको अभियान ठिक छ।
केही आशा जगायो।
तर अब दुर्गा दाईको पनि के चाहिँ छ भन्दाखेरि फेरि उहाँ हिजो माओवादी हुँदै एमाले हुँदै आउनुभयो, त्यो ठिक छ होइन, जे गर्नुभएको छ राम्रै गरिराख्नु भएको छ। तर अलिक हजुर
होइन, मैले टिप्पणीको कुरो चाहिँ 4-5 सिट जितेर गएर के गर्नुहुन्छ र भने यति मात्रै सिट जित्ला
होइन, त्यो त विरोधीहरूले त गर्न पाए नि त सर। विरोधीहरूले त हर्क साम्पाङले धरानमै पनि जित्दैन भन्छन् नि त, होइन? तर माहौल त त्यस्तो छैन। आज यी पार्टीका नेताहरू, जुन दलका नेताहरू किन कराएका छन् भन्दाखेरि हर्क साम्पाङको यो महासागर, जनसागरलाई देखेर डराएका छन्।
उभार देखेर।
हेर्नुहोस्, म चाहिँ यो भन्छु होइन, भएकै त्यही छ। नभए किनभने यो 16 दलको गठबन्धन गर्नुपर्ने के कारण छ त? यो उहाँहरूले जे गर्नुभएको छ फेरि के छ भन्दाखेरि चुनाव जित्नको लागि मात्रै गर्नुभएको छ क्या। म चाहिँ यो 16 दललाई चाहिँ सिसाको घर भन्छु। त्यहाँ भोलि केही के अरे भागबण्डामा मिलेन भने पनि उहाँहरूको घरमा ट्याक्क ढुङ्गाले लाग्छ, त्यो झ्रामझुरी फुट्छ। हेर्नुहोस्, त्यसको पनि कुनै अर्थ छैन है। उहाँहरूको एजेन्डा चाहिँ के छ होइन, जस्तो एकता गरिराख्नु भएको छ, उहाँहरू देश र जनताप्रति उत्तरदायी भएर एकता गर्नुभएको होइन, उहाँहरू मात्र हामीले नै चुनाव जित्नुपर्छ भनेर चाहिँ उहाँहरू एकता गर्नुभएको छ। भोलि फेरि त्यो भागबण्डाको कारणले चाहिँ फुट्छ, मजाले फुट्छ, यो हामीले देखिरहेका छौँ।
भनेपछि अब यो एक चुनावमा चाहिँ राम्रै होला, त्यस पछाडि यो पार्टीको भविष्य छैन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यो त के भन्दाखेरि लु हामी त बहुमत ल्याउँछौँ भनेर हिँडिराखेका छौँ, हाम्रो अभियान पनि त्यस्तै छ होइन, राम्रै माहौल पनि राम्रै भइरहेको छ। तर लु हामीले बहुमतै ल्याएनौँ, पहिलो पार्टी भयौँ भने पनि त्यो अवसर हामीलाई मिल्छ होइन, हामी काम गरेर देखाउँछौँ। अनि त के अरे कसरी नपत्याउने जनताले होइन, उहाँहरूलाई पनि हामीले नपत्याएको होइन नि त है। माओवादीलाई त्यत्रो उसबाट 62-63को उसमा चाहिँ हामीले त्यत्रो पहिलो पार्टी पनि बनाएको होइन, खै त उहाँहरूले मुद्दा एजेन्डा सबै बिर्सिँदै जानुभयो है, लोकतन्त्र त ल्याउनु भयो। आज यो अधिकार जनतालाई सुनिश्चित त भएको छ, तर फेरि ज्यादा चाहिँ के छ भन्दाखेरि आफ्नै उसमा मात्रै हुनुपर्छ भन्ने उहाँहरूको छ। अहिले त अब माओवादीको कुरा गर्दै गर्दा त उहाँहरूले आफ्नो चुनाव चिन्ह नै लिलामी गराउनु भयो होइन, अनि उहाँहरूको अर्थ चाहिँ के रह्यो त फेरि पार्टीको अर्थ
अब यो बहुमतको कुरा गर्दाखेरि पूर्वमा जुन खालको लहर छ जनलहर, यताकोले मात्र त बहुमत त आउन सक्दैन, प्रधानमन्त्रीको दाबी गर्न त सम्भव हुँदैन होइन?
आउँदैन, आउँदैन।
पश्चिमतिर को के छ?
किन उहाँ पनि अब विस्तार गर्ने उहरू भइ नै राखेको छ होइन, हाम्रो साथीहरू गइ पनि राख्नु भएको छ। अब हरेक साथीहरू दार्चुलादेखिको साथीहरू जोडिराख्नु भएको छ होइन, सङ्गठन त त्यसै पनि निर्माण हुन्छ, बन्दै जान्छ होइन। र अब हामी त बहुमतै ल्याउनुपर्छ, ल्याउने गरेको तयारी गरिराखेका छौँ होइन। हेरौँ अब
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने तपाईँको?
बनाउने एकदम। यो देशमा ब्राह्मणवाद लागू भइसकेपछि यहाँ अरूले कसैले यो देशको सत्ता चलाउन सक्दैन भन्ने उहाँहरूको मानसिकता छ। तर हामी चाहिँ के भन्छौँ भने एउटा के अरे जनजातिको छोरो हर्क साम्पाङ जस्तो मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्छ,
प्रधानमन्त्री हुनुपर्छ।
हुनुपर्छ।
तपाईँको अलिकति एउटा चाहिँ बिचमा तपाईँको बारेमा सुनिएको थियो, अब कतिको सत्य हो होइन?
हजुर
तपाईँ यो पार्टी आउनुभन्दा अगाडि के नेपाली काङ्ग्रेसतिर पनि जानुभएको थियो अरे भन्ने पनि सुनिएको छ।
हो, म त्यो त्यतिखेर किन गएको थिएँ भन्दाखेरि हुन त अब यो सत्य हो, सत्य हो होइन।
त्यो के हो खासमा, हल्ला हो कि साँच्चै हो कि? त्यो होइन, यो चाहिँ सत्य हो यो?
म गएको थिएँ होइन। अब हाम्रो दाईहरू हुन्थ्यो, अब हामी चाहिँ पहिल्यैदेखिको पनि अब यो एउटा हुँदा उहाँहरूको त्यो पार्टी पनि रहेन अहिले, राष्ट्रिय प्रजातन्त्र पार्टी हुँदै अहिले त्यो हामीले जसलाई मान्थ्यौँ उहाँ नेता चाहिँ काङ्ग्रेस भइदिनु भयो।
हजुर।
काङ्ग्रेस भइसकेपछि नि उहाँ चाहिँ हामीले पनि जतिखेर ल यसो गरेर फोन गर्दा ओर्दा सम्पर्कमा पनि आइराख्ने मान्छे राम्रै हुनुहुन्थ्यो। त्यस कारणले पनि म हाम्रो त त्यतिखेर त पार्टी थिएन होइन, अब त्यतातिर म गएको थिएँ होइन। आदरणीय दाई गगन थापाज्यूले उहाँको उपस्थितिमा प्रवेश भएको थिएँ, राम्रै लागेको पनि थियो। तर पछि गएर हाम्रो तल्लो के अरे यो प्रदेश लेभलको नेताहरूले होइन हाम्रो त केही कुरै नसुन्ने रहेछन् क्या।
ए अँ।
हुन त मैले ठाउँ पाउँछु भन्ने कुरा त्यहाँ पनि थिएन है, तर केही एउटा सर्वसाधारणको समस्यालाई लिएर गयो भने पनि उहाँहरूले नसुन्ने, लु यो चाहिँ नहुने रहेछ, त्यसो भए म आउनु पनि व्यर्थै भयो, यो बित्थामा आइछु जस्तो लाग्यो, म न्युट्रल बसिरहेको थिएँ। अब फेरि यो हाम्रो श्रम संस्कृति हुँदै गर्दा अब हाम्रो आदरणीय के अरे श्रद्धेय अध्यक्षज्यूले ल आउनुपर्छ होइन भन्नुभयो र म फेरि यतै आफ्नै घरमा फर्किएको छु है।
यता चाहिँ अब केन्द्रीय सदस्य पाउनुभयो, यो अवसर पनि पाइन्छ भनेर पनि होला तपाईँ आउनुभएको।
होइन, त्यो मात्रै पनि होइन, अवसर त कुनै योगदान छ भने अवसर पाउनु पर्छ भन्ने कुरा त्यो हो नै, वास्तवमा पाउनु पनि पर्छ होइन।
हजुर।
तर कसैले आरोप लगाउँछ यसले चाहिँ के गरेको थियो र पायो भन्ने कुरा गर्छ भने मेरो हिस्ट्री पनि हेरोस् क्या होइन। यहाँबाट पनि म के भन्न चाहन्छु भने नि, हिजो हर्क साम्पाङज्यूले पनि हामीले सहयोग गर्नुभन्दा पहिल्यैदेखि अभियान चलाएर हिँड्नुभएको मान्छे होइन। तर हामी जोडिएपछि म त गर्वको साथ भन्छु, हर्क साम्पाङलाई राइज गराउने मान्छे हामी जस्तो 8-10 जना मान्छे मात्रै छौँ, धेरै छैनौँ क्या है। त्यो त सायद तपाईँहरूले पनि देख्नु भयो होला है। के अरे सरदु जलाधार के अरे उत्खनन काण्डमा होइन, तपाईँको एमसिसीलाई लिएर हरेक खालका पानीका समस्याहरूलाई लिएर होइन हामीले त्यो खालको योगदान गरेका छौँ र त आज पाइयो।
सर्दो काण्डहरूमा
अब कसैले त्यो भन्दै गर्दै कसरी आयो भन्ने लाग्छ उहाँहरूलाई भने मेरो पनि होइन हर्क साम्पाङसँग जोडिएका हरेक कुरालाई हेरोस्, त्यहाँबाट थाहा भइहाल्छ, मैले भन्नै पर्दैन।
कति धेरैलाई चाहिँ के छ भने उहाँ मेयरमा निर्वाचित भएपछि मात्रै उहाँको बारेमा जान्न बुझ्न थालेको हुनाले उहाँले त्यो निर्वाचित हुनुभन्दा अगाडि को को थिए भन्ने कुरो धेरैलाई थाहा छैन। त्यसमध्ये एउटा पात्र तपाईँ पनि हो।
हजुर
तपाईँ सँगसँगै अरू केही पात्रहरू चाहिँ हर्क साम्पाङसँग एकदमै रिसाएर उहाँको पुरै विरोधमा लागिरहेछन् होइन।
हजुर
उहाँकै एकदम निकट साथीहरू विगतमा जतिखेर उहाँ सँगसँगै हुनुहुन्थ्यो, चुनावमा उठेका साथीहरू पनि, अब ती साथीहरू चाहिँ जे कामहरू तपाईँहरूले प्रशंसा गर्नुहुन्छ हर्क साम्पाङको यो कामहरूको बारेमा, त्यसको ठिक विपरीत यो कामै भएको छैन भन्नुहुन्छ, के छ, के हो खासमा?
हजुर विपरीत। मैले चाहिँ हिजो हर्क साम्पाङजीको यो पार्टी हुनुभन्दा पूर्व होइन हाम्रो के अरे हरेक यही श्रमको अभियानलाई चलाइराख्दा पनि मैले पनि म खबरदारी चाहिँ गरिराखेको मान्छे हो, विरोध गरिनँ होइन। म तर साथीहरूलाई जे भएको छ, जे गरेकोलाई त गरेको भन्नुपर्छ है भनेर हिँडेको मान्छे हो। तर उहाँहरू कस्तो भन्दाखेरि साँच्चै भन्नुपर्दा उहाँहरू के अरे चुनावमा आउँदै गर्दा हाम्रो मेयर साहबलाई सघाउँदै गर्दा उहाँहरूले कति ठाउँ के अरे यसो काम गर्दै गरेको ठाउँलाई पनि छोडेर आउनुभएको दुखेसो रहेछ। यहाँ आइसकेपछि मेयर साहबले जितिसकेपछि हामीले पनि केही पाउनु पर्थ्यो भन्ने कुरा रहेछ उहाँहरूको दुखेसो चाहिँ होइन।
ए
तर त्यो त आउने बित्तिकै त हुँदैन नि त होइन, केही समय पर्खिनुपर्छ, हेर्नुपर्छ ठाउँ। कोहीले लु त्यहाँ गरिराखेको मान्छेलाई त निकालेर उहाँलाई फेरि राख्ने कुरा पनि हुँदैन, त्यो गर्नु पनि भएन मेयर साहबले होइन। जसको घर चलेको छ म चाहिँ यहाँ निकालेर चाहिँ उ गरेन, तर जो बदमासी गर्छ त्यसलाई चाहिँ तुरुन्त निकाल्छु भनिराख्नै भएको छ। तर साथीहरूको चाहिँ के भन्दा हतार भइदियो क्या, एकदम हतार, तुरुन्त म हामीलाई पनि लगाइदिनु पर्थ्यो, हामी त यसरी आएको होइन, घर चलाउन अप्ठ्यारो छसम्मको कुराहरूलाई ल्याएर चाहिँ उहाँहरूले त्यो खालको ऊ बनाउनु भयो कि। तर अलिकति धैर्य गर्नुभएको भए सायद उहाँहरूले गर्नु पनि हुन्थ्यो, पाउनुहुन्थ्यो। पछि गएर बोलाएको पनि होइन, उहाँहरू कतै जाने हो, अब हामी सेटल भइसक्यौँ भन्ने खालको कुरा पनि गर्नुभएछ है।
ए
अनि पछि गएर चाहिँ त्यही अब पानीको कुरालाई, बिलको कुरालाई लिएर उहाँहरू आउनुभयो होइन। अब म यो चाहिँ मैले के भने यसो एकजना दुईजना मात्रै गएर यो बारेमा कुरा गर्ने पनि होइन साथी होइन, हामी सङ्गठित भएर जानुपर्छ। हाम्रो तपाईँहरूको हाम्रो सबैको छ यो समस्या होइन, उहाँले सम्बोधन गर्छु भन्नुभएको छ, गर्नुहुन्छ होला, धैर्य गर भन्दाखेरि उहाँहरूलाई अब रिस उठेपछि चाहिँ उहाँहरू आगो बाल्न खोज्नुभयो होइन। अब के अरे यतिवटा एजेन्डा थियो, के के गर्नुभयो भन्ने खालको कुरा गर्नुहुन्छ। अब यहीँ भएको थियो भने त्यो गर्नुहुन्न थियो नि त होइन। जागिर पाएको र थियो भने त यो खालको ऊ त ननिकाल्नु हुने ऊ इस्यु हुँदैन थियो।
त्यो इस्यु उठ्दैन थियो। ए ए
यस्ता खालका कुराहरू छन्। अब साथीहरूलाई पनि अहिले पनि मेयर साहबले सम्झिने भइरहेकै छ होइन, सम्झिनुहुन्छ।
ए सम्झिनुहुन्छ है?
अब यस्तो साथीहरूले यसरी चाहिँ नगरेको भए हुन्थ्यो। अब मेयर साहबले यति क्लिन मान्छे हुनुहुन्छ होइन, अब त्यही जागिरकै उसमा चाहिँ अरू कुनै मान्छेलाई निकालेर उहाँलाई लगाइदिँदा त उहाँको पनि त एउटा ऊ छ, ती मान्छे चाहिँ होइन त उहाँको होइन। अब यस्तो खालको, तर उहाँहरूको चाहिँ के भइदिन्छ, हामी नै हुनुपर्छ भन्ने कुराले चाहिँ यस्तो समस्या आएको हो कि नभए केही पनि होइन। म पनि उहाँहरूले भन्दा धेरै खटेको मान्छे, म उहाँहरूभन्दा अगाडि नै देखेको मान्छे, सायद हामी मभन्दा त उहाँहरू धेरै पछाडि आउनुभएको होइन।
हजुर।
त्यो उता गरिनँ मैले, त्यो एक्सपेक्ट गरिनँ होइन। तर म निक्लेँ अथवा यहाँ भएकै सबै कुरा पनि त कतिपय के अरे आफ्ना आफन्तको कुरा ऊ लागेको छ, यसबारेमा त मैले खबरदारी गरेकै हो होइन, यस्तो हुनु हुँदैन थियो भन्ने कुरा पनि मैले गरेकै छु।
यो तपाईँ यता
तर मलाई हुनुपर्छ भन्ने चाहिँ गरिनँ है मैले
के आशा बोकेर आउनु भएन भन्ने कुरा हो होइन यो?
होइन। एउटा कुरा आशा त ममा पनि थियो होइन, जुन के अरे हाम्रो मेयर साहब त्यो के अरे निर्वाचित भइसकेपछि जुन सेप घोपाले चलाएको आन्दोलन थियो नि एउटा, हो त्यो आन्दोलनमा मेयर साहबले फेरि त्यो आन्दोलनको हाम्रो एउटा समिति बनाएको थियो के अरे गोपामा, अब त्यसमा म पनि थिएँ होइन।
हजुर। हजुर। हजुर।
अब त्यहाँ चाहिँ के हुँदो रहेछ भने त्यहाँ एउटा सम्पर्क व्यक्ति भन्ने हुँदो रहेछ क्या।
अब त्यसमा पनि सायद हुन्छु होला भन्ने चाहिँ लागेको थियो मलाई, तर त्यो खारेज गर्नुभएछ, त्यो आवश्यक छैन भन्ने लागेर खारेज गर्नुभएको होला।
ए
अब त्यसमा मैले किन खोजिराख्ने कुरा पनि भएन, ल ठिक छ भने।
ए नगर र बिपी बिचमा समन्वय गर्ने एउटा सम्पर्क स्रोत व्यक्ति थियो।
हो, थियो पहिला तिलक राईको पारामा राखेको थियो।
पहिले तिलक राईको पालामा एकजना नियुक्ति गरेर राखेको थियो।
अब त्यसमा चाहिँ हुन्छ होला, त्यो जुन नियुक्ति भएका थिए ती भाइले पनि मलाई यस्तो यस्तो हुन्छ है दाइ, त्यहाँ यसरी यसरी गर्नुपर्छ भन्ने खालको एक खालको कुरा गर्नुभएको थियो, तर त्यो खारेज गर्नुभएछ।
हो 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 हो
अब जब उहाँ मेरो सबलाई लाग्यो त्यो आवश्यक छैन भन्ने लागेर खारेज गर्नुभयो।
आवश्यक छैन भन्ने।
त्यस पछाडि मैले त्यो ऊ पनि एक्सपेक्ट पनि गरिनँ होइन।
ए ए ए
त्यसरी त्यसरी चाहिँ हामी आइरहेको छौँ।
तपाईँ यो पार्टीमा पछिल्लो समय प्रवेश केन्द्रीय सदस्य हुनुभन्दा अगाडि तपाईँको मैले के अभिव्यक्तिहरू सुनेको थिएँ हाम्रो अलिकति पार्टीका नेताहरूको बारेमा, के भएको थियो त्यतिखेर? जस्तो समीरजीहरूलाई तपाईँले केही आरोपहरू लाउनु भएको थियो त्यतिखेर, के कचाकुचुक कचमच केही परिरहेको थियो?
होइन, त्यो त म यता सुन्नुहोस्, त्यो चाहिँ के भन्दाखेरि मैले त्यो समीरजीलाई जुन बारेमा बोलेँ नि होइन, त्यो बारेमा म पार्टीको केन्द्रीय सदस्यमा भइसकेपछि नै बोलेको कुरा, किन मलाई पत्रकारले सोधेको जवाबको त मैले उत्तर दिनुपर्छ।
ए भइसकेपछि हो र?
मैले समीरजीलाई लगाएको आरोप होइन त्यो। समीरजीलाई आज धरानका केही निर्वाचित होइन प्रतिनिधिहरूले नै लगाएको आरोप।
जनप्रतिनिधि
मैले चाहिँ के भन्न खोजेको भने
अब सिधै भन्दाखेरि मासु माफिया भनिरहेको छु भने
मासु माफिया हो त्यो भने होइन। मैले समीरजीलाई चाहिँ के मात्रै ध्यान आकर्षण गराउन खोजेको हो भने यदि तपाईँले त्यो गरेको होइन भने तपाईँले स्पष्टीकरण दिनुहोस् होइन, होइन हो भने तपाईँ सुनेर मात्रै बस्नुहुन्छ भने स्वीकार्नुहोस् होइन, भनेको मात्रै स्वीकारेको सरह हुन्छ भनेर भन्न खोजेको हो।
स्टेटमेन्ट दिनु पर्यो, स्वीकारेको सरह हुन्छ भन्नु खोज्नु भयो।
त्यसो चाहिँ हो।
ए ए ए तर त्यो बुझाइ चाहिँ मैले पनि के बुझिरहेको थिएँ, तपाईँले पो आरोप लगाइराख्नु भएको थियो क्या, सोधेको सोधेको जवाब तपाईँले दिनुभएको रहेछ।
होइन मैले होइन नि, त्यो त साँच्चै भन्नु हो त, हो दिएको हो होइन।
अच्छा हजुर।
अब त्यो यसो सुन्दै जाँदा चाहिँ कति अब मासु व्यवसायी साथीहरूको हाम्रोबाट पनि यसो 10 किलो लग्दै 20 किलो लग्दै होइन, 10 किलो लग्दै हुन्थ्यो भन्ने खालको एक खालको आश त हुन्छ नि त, तर त्यो पनि भएन। अब लागेको चाहिँ उहाँलाई मात्रै छ फेरि होइन, त्यसको बारेमा होइन भने त स्पष्टीकरण दिनु पर्यो नि त, हो भने स्वीकार्नु पर्यो, राख्नु पर्यो।
हो हो उहाँले आफ्नो कुराहरू राख्नु पर्थ्यो भन्नु। अनि पुर्ण सर, जस्तो अहिले तपाईँ हामी कुरा गरिरहँदा यो पृष्ठभूमिमा यत्रो होइन पर्यटकहरूको ओहोरदोहर निरन्तर चलिरहेछ, आउने पनि उत्तिकै जाने पनि उत्तिकै होइन।
हजुर चलिरहेको छ। हजुर हजुर,
यो हर्क साम्पाङको कार्यकालको एउटा अब 3.5 वर्ष भयो, महत्त्वपूर्ण एउटा काम मध्येको यो श्रम संस्कृति पार्क निर्माण हो भन्ने लाग्छ है।
यो त हो भन्ने लाग्छ। किन भन्दाखेरि यहाँ त हिजो सिमसाग भन्दा केही हुँदैन थियो, हेर्नुहोस् यहाँ अव्यवस्थित के अरे खाजा नास्ताको टहराहरू थिए, यसलाई त व्यवस्थित गरेर आज धरान नगरलाई नै यो एक खालको स्रोत त छ यहाँ होइन, जाने त नगरलाई नै गइराखेको छ।
हो हो, टहराहरू थिए। हो,
अब ती टहरा बनाएर आफ्नो परिवार पालना गरेर गुजारा गरिराखेका मान्छेहरूलाई पनि व्यवस्थित गर्नुभएको छ होइन।
गर्नुभएको छ।
यो त कुनै उसले गरेको त केही थिएन नि त। यहाँ त हेर्नुहोस् न, साँच्चै भन्नुपर्दा बीपीको पार्क यहाँनिर छ। काङ्ग्रेसीहरूले गर्व गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा आज लाखौँ करोडौँ मान्छेले चाहिँ यो बीपी प्रति के अरे को शालिग पनि यहाँ रहेछ है भन्ने कुरो थाहा पाएको छ।
शालिग थाहा पाइरहेको छ।
नत्र काङ्ग्रेसीहरूले के मात्रै गर्थे भन्दा बीपीको जन्म जयन्ती होइन स्मृति दिवसमा एउटा माल्य अर्पण खादामाला भन्दा बाँकी केही गर्दैन थियो।
हो हो
अझै नि काङ्ग्रेसीहरूलाई म के भन्छु भने तपाईँहरूले यो पार्कको भित्तामा यो सरसफाइ गर्ने काम पनि गर्नुहोस् होइन। हर्क साम्पाङलाई गाली होइन, यो तपाईँको स्ट्याचु यहाँ बीपीको मूर्ति हुँदै गर्दा दुनियाँले देखेको छन् होइन। देख्नुमा हर्क साम्पाङको ठुलो योगदान छ। यो श्रम संस्कृति पार्क थिएन भने यो बीपी पार्क नै कहाँ छ भन्ने कुरा काङ्ग्रेसीलाई बाहेक अरूलाई कसैलाई थाहा हुँदैन थियो होइन। अब यो सरसफाइमा पनि अलिक ध्यान दिनुहोस् भन्छु काङ्ग्रेसीहरूलाई म।
र योदेखि बाहेक, यो पार्कदेखि बाहेक हर्क साम्पाङको कार्यकालको अहिलेसम्मको महत्त्वपूर्ण काम भन्नुपर्दा तपाईँले के के भन्नुहुन्छ?
अब यो पार्क भन्दा नि महत्त्वपूर्ण काम त पानी ल्याउनु नै हो थियो कोकाको अथवा उसको सबैभन्दा राम्रो त अब कोका परियोजनालाई मानियो। अरू त यसो जोडजाड गर्ने नगरपा उसबाट उहाँले सकेको होइन अथवा श्रमदान हुँदै गर्दा सुरुवाती दिनहरू त्यो थियो। सबैभन्दा राम्रो त ब्रिटिसले गर्न नसकेको काम हो नि त होइन। त्यो के अरे यहाँ त 20 करोड 25 करोडको डिपिआर तयार गराउँदै थियो उहाँहरू होइन हुनुहुन्थ्यो। तर त्यही काम त मेरो साहबले श्रमदान मार्फत होइन के अरे उहाँहरूले चाहिँ फेरि एउटा कुरा के गर्नुहुन्छ भने चन्दा भन्नुहुन्छ, चन्दा होइन सहयोग हो भन्नुहोस् होइन। सहयोग र चन्दामा पनि धेरै फरक होला है। त्यो भएर सहयोग जुटाएर उहाँ गर्नुभएको छ। यो चाहिँ अझै महान काम हो जसका कारण आज हाम्रो मेयर साहब वर्ल्ड बुक अफ रेकर्ड के भन्छ नि हो त्यसमा सूचीकृत हुनुभएको छ, त्यो त्यतिकै पाएको होइन, होइन।
सूचीकृत भएको सम्मान पाउनुभयो।
अब पार्टीका विरोधी साथीहरूले भने जस्तो मात्रै चाहिँ होइन होला पक्कै पनि। यदि यही के अरे उपाधि चाहिँ कुनै काङ्ग्रेस एमालेको हुन्थ्यो भने देशैव्यापी उहाँहरूले प्रचार गर्नुहुन्थ्यो, होइन।
चर्चा गर्छ।
अब विपक्षी पार्टी अथवा अहिले त विपक्षी पार्टी नै हुनुभएको छ, अब त्यो भएर पनि उहाँहरूलाई कुरा काट्न चाहिँ सजिलो छ, होइन। अब यतिकै गरेर देखाइदिएको भए सायद हर्क साम्पाङको जन्म पनि हुँदैन थियो होला यो राजनीतिमा, होइन।
पक्कै पनि, पक्कै।
उहाँ त एकदम मध्यम फ्यामिलीको मान्छे, राम्रो, उहाँलाई खाना लाउन दुःख त थिएन पक्कै पनि, होइन।
एक्ज्याक्टली।
त्यस्तो थियो, म चाहिँ त्यो भन्छु।
हुन्छ पूर्ण सर, अब जाँदा जाँदै यो अहिले नयाँ र पुरानो दल बिचको किता काटको अवस्था छ, ध्रुवीकरणको अवस्था छ।
हजुर
पुराना दलहरू काङ्ग्रेस एमाले सहकार्य गठबन्धन गरेर चुनाव लड्ने भन्ने सम्मको छलफल डिस्कोर्स सुरु भइसक्यो।
हजुर।
नयाँहरू बिचमा चाहिँ बेमेल भइरहेछ। हर्क साम्पाङले बालेन रवि कुलमानलाई ठोकेको ठोकै गर्छ, यो भएन होइन। भोलि अब उता बालेन कुलमान र रवि मिल्दाखेरि त्यो शक्तिशाली हो नयाँहरूको टिम, हर्क साम्पाङ एक्लो चुनावमा पछारिन्छ भन्ने खालको टिप्पणीहरू पनि छ। के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा चाहिँ के छ भन्दाखेरि अब सबै यो देशले मानेको व्यक्तिहरू नै हुनुहुन्छ, होइन। जस्तो कुलमानजी, होइन, यो के अरे उज्यालोका नायक हुनुहुन्छ, होइन।
हजुर।
तर उहाँलाई चाहिँ एकदम मोहरा बनाइयो जस्तो लाग्दैछ क्या मलाई। उहाँले पार्टी पनि खोल्नुभयो, त्यो पार्टी पनि चलाउन सक्नु भएन। लास्टमा गएर अब अहिले जेसुकै भए पनि हिजो हामी रवि लामिछानेज्यूलाई राम्रै मान्छे मान्थ्यौँ कि अहिले उहाँ साँच्चै ठग हुनुहुँदो रहेछ भन्ने चाहिँ प्रमाणित भइसक्यो क्या। उहाँ निक्लिनु भयो, हेर्नुहोस्, चुनावबाट के अरे जेलबाट फेरि निक्लिनु भयो, तर उहाँले म ठगिएको, मलाई के अरे फसाइएको भन्दै गर्दा त्यतिखेर हामीलाई लाग्थ्यो साँच्चै फस्नु भएको रहेछ त। तर अहिले निक्लिसकेपछि उहाँले के अरे जीबी राईको बारेमा कुरा उठाउनुपर्छ कि पर्दैन? जीबी राई आज कहाँ छ, खोजेर ल्याउनुपर्छ भनेर सरकारलाई दबाब दिनुपर्छ कि पर्दैन? भनेपछि त उहाँहरूको साँठगाँठ रहेछ नि त। उहाँ आउँदा त झन् अप्ठ्यारो पर्छ कि भन्ने उहाँहरूलाई त्यो छ। आजसम्म के अरे नाम लिनुभएको छैन जीबी राईको रविजीले, होइन। लिनु पऱ्यो, होइन भने तपाईँ पनि ठग नै हो भनेर भन्छु म।
अब त्यो त आरोप भयो, तर परिस्थिति जो जुन छ नि ध्रुवीकरणको कुरा चाहिँ नयाँहरू नमिल्दाखेरि पुरानै फेरि आउने भए, पुरानै चाहिँ अब के अरे पार्टीहरू चाहिँ हाबी हुने भए नेपाली राजनीतिमा भन्ने यो चर्चाहरू चलिरहेछ।
हजुर हजुर। अब एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि पुरानाहरूले पनि त्यो खालको साँठगाँठ गर्ने तयारी गर्दैछन्, होइन। उहाँहरू पनि चुनाव जित्नकै लागि गर्दै हुनुहुन्छ। तर अहिले नयाँ भनिएका केही पुराना साथीहरू पनि जस्तो के अरे राजसभाको कुरा गर्दै गर्दा अब उहाँहरू एकदम राम्रो नै हुनुहुन्थ्यो भने एकता चाहिँ किन गर्नु त, होइन?
आफै आफै
उहाँहरूलाई जनताले पत्याउँथ्यो भने एकता किन गर्ने? सिङ्गल सिङ्गल लडेर जानुहोस् न। बिचरा त्यो कुलमानजी त्यति राम्रो अहिले के अरे जेनजीकै कारणले उहाँ मन्त्रीसम्म हुनुभएको छ। उहाँ एउटा कुशल कार्य के अरे कर्मचारी हो क्या, होइन? उहाँलाई सुद्धा ल्याएर मोहरा बनाइराख्नु भएको छ। चुनाव के व्यक्तिको अनुहार हेरेर अथवा विगतका केही काम गरेको हेरेर मात्रै तपाईँहरू जस्तो त्यो के अरे सडे गलेको ठाउँमा राखेर फेरि हामी केही सिट ल्याउँछौँ भनेर त्यो खालको भ्रम चाहिँ सिर्जना नगर्नुहोस् जनतामा, होइन? तपाईँहरूलाई लागेको के के छ त्यो आरोप सारोप अथवा ट्यागहरू हो, त्यसको के अरे स्पष्टीकरण दिनुहोस् है। अब त्यो बालेन शाह, होइन, उहाँ पनि त भारतीय विस्तारवादबाट परिचालित हुनुहुन्छ, होइन? केही साथीहरू अमेरिका साम्राज्यवादबाट परिचालित हुनुहुन्छ। हामीले त अब त बुझ्यौँ नि है। तपाईँहरू अब चुनाव लड्ने हो, सहकार्य गर्ने हो भने चाहिँ हाम्रो उसमा एउटै चुनाव चिन्हमा लड्ने, होइन भने त्यो चुनाव जित्नकै लागि मात्रै हर्क साम्पाङ पनि हामीसँग मिल्नुपर्छ भनेर नभन्नुहोस्। तपाईँहरूको एजेन्डा नै के रह्यो त? अब सिद्धान्त त मिल्दैन तपाईँहरूसँग, होइन? तपाईँहरू त माफियाको ट्याग लागेको मान्छे, सहकारी के अरे बचतकर्ताहरूलाई पीडित बनाएको मान्छे, होइन?
सहकारी ठगी
अब पनि हामी चुनाव जित्छौँ भनेर छाती खोलेर हिँड्ने काम नगर्नुहोस्, होइन? अब त्यो त्यहाँ पनि के अरे होइन, एक्लै उभिने हो, एक्लै
भनेपछि तपाईँहरू एक्लै चुनावमा होमिने हो, परिणाम जस्तो सुकै आओस्,
होइन। त्यो त जनता जनार्दन हो नि त, जनताले चुन्ने कुरा हो। अझै पनि हिजैको कुरा मात्रै तपाईँ जेनजीहरू पनि उहाँहरूप्रति खासै पोजिटिभ हुनुहुन्न, निराशा छ जेनजीमा, होइन?
पोजिटिभ छैन,
सबैमा त्यो खालको भइसकेको छ। अब उहाँहरू चाहिँ भन्नुहुन्छ हामी के अरे आएर हामी तिनजना मिलेपछि चाहिँ देशै खान्छौँ भन्ने खालको गर्नु भएको छ। पहिलो कुरो चाहिँ होइन, तपाईँहरूलाई लागेको ट्यागको त्यो स्पष्टीकरण दिनुहोस् तपाईँहरू पनि, होइन, क्लियर गरिदिनुहोस् अनि चुनावमा जानुहोस् क्या।
जनतालाई क्लियर गरिदिनु पर्यो।
आरोप लागिरहेको छ तपाईँहरू चुनावमा जाने मिल्छ? दुनियाँ पीडितहरू रोइरहेका छन् है।
त्यो त भएन नि त। सुध्रेर जानुस्।
हुन्छ पूर्णजी, धेरै धेरै धन्यवाद।